आज भने चाहिँ नाम्चीको चारधाम घुम्नु आइएछ। अब यहाँबाट एन्ट्री भयो हामी। र चारधाममा चाहिँ सिक्किममा एकै जग्गा बनाइदिएको छ। बद्रीनाथ, केदारनाथ, हरिद्वार हो, सबै मन्दिर एकै ठाउँ र 12 शिवलिङ्ग पनि सबै एकै ठाउँ बनाइदिएको छ। यो विशेष सिक्किमको लागि राम्रो है छ र त्यसले गर्दाखेरि बाहिर जान नसक्नेहरू पनि यहीँनिर चारधाम यात्रा सिक्किमको सिक्किममै गर्न सक्नुहुन्छ। यो यहाँनिर चारधाममा शिवको पनि स्थापना गरिदिएको छ। स्ट्याचु 135 हाइटको छ।
हेर्नु न यहाँ दर्शन गर्नु।
यस्तो दामी छ है सिक्किममा।
चार धाम मन्दिर, चार धाम।
ए 12 शिवलिङ्ग भन्ने चाहिँ यो चाहिँ यस्तोमा बनाइएको छ, सानो सानो। यस्तो मजाको छ, दामी छ है। सबैलाई मन शान्ति हुन्छ यहाँ आएपछि भन्ने एउटा जो पनि आउनुभएको छ उहाँहरूलाई महसुस हुनसक्छ। बजा त बजा, जोडले बजा। त पहिला आएको? राम्रो लाग्यो अहिले नि? कहाँ छ माछा? माछा ल्याएर रहेछ है। रातो माछा के भन्छ यो? ट्राउट। जाउँ, वासरुम जानुपर्छ ल। अब माथि मन्दिरमा घुमिसकेर ल। यहाँनिर लक्ष्मी माता छन्। 12 शिवलिङ्ग वरिपरि बनाइएको छ। अझ त छैन त। छैन माछा त्यहाँ। आइज जाउँ। सान्दुप चाहिँ उहाँ देखिँदैछ अलिअलि है। कञ्चनजङ्घा पनि देखिँदैछ। अब त्यो जाँदैछु म। अब तपाईँहरूलाई कञ्चनजङ्घाको भ्यू पनि देखाउँछु है त, यहाँबाट कस्तो नजारा देखिँदो रहेछ भनेर नि। कञ्चनजङ्घा देखिँदैछ। यसो हेर्नु यता।
ब्याकबाट यस्तो देखिन्छ यहाँनिर पछाडिपट्टिबाट शिवजी भगवान्लाई मन्दिर बद्री। कस्तो लाग्यो भाइ?
ठिक छ, एकदम गुड।
दामी?
राम्रो, एकदम राम्रो।
राम्रो लाग्यो?
बब्बाल लाग्यो। मन्दिर जहाँ पनि पवित्र हुन्छ, जहाँ पनि पवित्र हो मन्दिर हाम्रो लागि।
सिक्किममा चाहिँ कस्तो लाग्यो तपाईँलाई?
सिक्किममा चाहिँ एकदम राम्रो छ, एकदम। यहाँको सबै कुरा राम्रो लाग्यो मलाई। हावापानी, बतास, खानु बस्नु, सरसफाइ सब गुड।
दामी है?
दामी।
जाउँ त। यहाँनिर चाहिँ जगन्नाथ धाम है, सबैको चार धाम एकै ठाउँ बनाइएको छ। यो कुराहरू नै तपाईँहरूलाई विशेष भिडियोको मार्फतबाट तपाईँहरूलाई देखाउन गइरहेको छु। जतिजना नै आउनु भएको छैन है सिक्किम घुम्नुको लागि, त्यसको लागि मैले भिडियो बनाएको छु। यो GR vlog छ भाइ।
हजुर।
मेरो भ्लग फेसबुकमा, युट्युबमा चाहिँ GR vlog Sikkim छ।
हजुर। हजुर।
फलो एन्ड सेयर ल।
फलो सबजना मेरो साथी दाई इष्टमित्रहरू सबले दादालाई होइन फलो गरिदिनु पर्यो, यो ठाउँ भिजिट गरिदिनु पर्यो, धेरै राम्रो छ होइन। सब केटाहरूले माया चाहिँ देखाइदिनु, केटा केटी होइन, आमा हजुरआमा सम्मान जो हुनुहुन्छ सबले मेरो दाइलाई होइन लाइक सब्सक्राइब सेयर सबले गरिदिनु पर्यो है।
हुन्छ, धन्यवाद।
ल
र सिक्किम आउनुभयो भने चाहिँ गाडीको फेसिलिटी, होमस्टेको फेसिलिटी सबै पाउनुहुन्छ तपाईँहरूले। ल। र यो मन्दिर चाहिँ रामेश्वरम धाम है। अब चाहिँ सकिँदै गयो यहाँको है दृश्य जो चारधामको। यहाँनिर चाहिँ किराँत धर्मको राजा नै होला है, उहाँ किराँतेश्वर भन्दो रहेछ। उहाँको चाहिँ स्ट्याचु यहाँ बनाइएको छ।